सम्पूर्णमा नमस्कार, म अधिवक्ता अजय पौडेल। म आज काठमाडौंमा 15 गतेबाट सुरु भएको जनआन्दोलनको पछिल्लो अपडेट लिएर उपस्थित भएको छु। अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको परिवर्तन अथवा विकल्प खोज्दै प्रजातन्त्रमा हिन्दूराष्ट्र र राज संस्थालाई पनि स्थान दिनुपर्छ भनेर सुरु भएको जनआन्दोलनको आज चौथो दिन नारायणचौर प्रहरी हेडक्वार्टरको अगाडि 2 बजे उपस्थित भई विरोध कार्यक्रम सञ्चालन गर्ने भनी आयोजकको टिमबाट सूचना आएको छ। र 15 गते भनिए बमोजिम नै कार्यक्रमहरू आयोजित भए। राज संस्था र हिन्दूवादीहरूको तर्फबाट लाखौंको सङ्ख्यामा मानिसहरूको उपस्थिति देखियो भने सरकार अथवा यो एमाले अथवा कम्युनिस्टले आयोजना गरेको शक्ति प्रदर्शनी कार्यक्रममा भने 200-500 मानिसहरूको उपस्थिति मात्रै देखियो। र यो सँगसँगै काठमाडौंको मेयर बालेन_शाहले समेत सरकारले आयोजना गरेको शक्ति प्रदर्शनी कार्यक्रमको बहिष्कार गर्दै उपस्थित हुनु भएन। र यो अब 15 गतेबाट निरन्तर चलिरहेको यो जनआन्दोलनको आज चौथो दिन पनि यसले ठुलो रूप लिने, ठुलो गति लिने भनेर भनिएको छ। र अब यसरी सुरु भएको जनआन्दोलनको अन्त्य कसरी हुन्छ, आन्दोलनकारीहरूको माग पुरा हुन्छ या हुँदैन, अथवा यो आन्दोलनले कस्तो रूप लिन्छ, हेर्दै जाउँ भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।